सबैजनालाई स्वागत छ मेरो भिडियोमा। र आज चाहिँ हामी यो कोरियाको यो सिजनमा चाहिँ यो पाँचौँ महिनाको अन्तिम र छैटौँ महिना लाग्ने बेलामा चाहिँ एक किसिमको यो बाटो वरिपरि ओतिर परतिर चाहिँ पार्कतिर एकदमै पहेँलोवाला एउटा फुल फुलेको हुन्छ र त्यसको लागि चाहिँ हामी त्यो भिडियो लिनको लागि, त्यो जुन फुलहरूको दृश्य लिनको लागि हामी अहिले जाँदैछौँ। अहिले हामी ड्युटीबाट आएर हिँड्दैछौँ र मेरो साथमा एकजना भाइ पनि छ त्यहाँ, क्यामेराम्यान मेरो। र अहिले हामी जाँदैछौँ र पर पुगेर के कस्तो हुन्छ बाँकी भिडियो हामी देखाउनेछौँ। र फाइनली अहिले चाहिँ म जुन अघि मैले भनेको ठाउँ थियो, जो फुल मैले भनेको थिएँ बाटोको वरपर फुलिरहेको हुन्छ भनेर, जुन पहेँलोवाला फुल, त्यो चाहिँ अहिले यहाँ ठ्याक्कै म आइपुगेको छु। त्यति मजाले फुलिसकेको त रहेन रहेछ, अझै यो फुल्न बाँकी नै छ, तर पनि एकदमै यो सुन्दर दृश्य चाहिँ हामी देख्न सक्छौँ वरिपरि। र अब म यो मजाले देखाउने छु। र यसरी मान्छेहरू चाहिँ बेलुका साँझमा चाहिँ कोही साइकलमा कोही गाडीमा हावा खानको लागि, फ्रेस हुनको लागि आउँदो रहेछन् यतातिर। र यता पर पनि देख्न सक्नुहुन्छ साइकलमा हिँडिरहेछन् छिङ्गोहरू, साथीहरू बेलुका ड्युटी सकिसके पछाडि। र एउटा यहाँ गाडी पनि आइपुग्यो। र यतापट्टि चाहिँ धेरै ठुलो यो घाँस चौरी छ, यहाँ चाहिँ मृगहरू पनि हुन्छ, यहाँनिर देखिन्छ अब यो गर्मी महिनामा। र खरायो मृगहरू पनि यहाँ धेरै छ। र अलिकति उतापट्टि चाहिँ त्यहाँ एउटा पानी पनि छ, खोला, ठुलो खोला नदी छ त्यहाँनिर। थोरै यहाँ मैले जुम गरेँ भने देख्न सक्नुहुन्छ त्यो पुल मुनि। त्यहाँ चाहिँ हाम्रो कम्पनीको केटाहरू नाक्सी खेल्नको लागि जान्छन्, माछा समाउनको लागि। र यस्तो दृश्यहरूले चाहिँ अब दिनभरि काममा एउटा एक किसिमको थकान भए पनि होइन, तनाव भए तापनि बेलुका यसो यस्तो ठाउँमा निस्कियो भने चाहिँ एकदमै मन चाहिँ शान्त हुन्छ। सबै तनावहरू थकानहरू चाहिँ एकछिनको लागि भए नि भुलेर मनलाई चाहिँ शान्त बनाउन सकिन्छ। र यतापट्टि चाहिँ हाम्रो यो फुलबारीको पछाडिपट्टि चाहिँ घाम पनि अब डुब्न डुब्न लागेको छ। बेलुकाको अहिले यहाँनिर भनेको 7 बज्न लागेको छ। र आजभोलि चाहिँ नेपालकै जस्तो यहाँ पनि दिन लामो रात चाहिँ छोटो, त्यस्तो अवस्था छ।
र यो चाहिँ हाम्रो कम्पनीबाट एकदमै नजिक छ यो ठाउँ चाहिँ, देख्न सक्नुहुन्छ यहीँ परतिर हाम्रो कम्पनी छ। र हामी त्यहीँदेखि भर्खरै कामबाट छुट्टी भएर हामी आएको हौँ। र यतापट्टि चाहिँ सबै खेतबारी धानै धान रोपिसकेको छ। र यो फुलहरू फुल्ने बेला भर्खर यसको सुरु भयो अब। र यहाँनिर चाहिँ एउटा आरुको रुख पनि रहेछ, अहिले मसिनो छ, भर्खर चिचिला लागेको रहेछ यहाँनिर। यो चाहिँ पछि अब साउन भदौतिरै नेपालकै टाइममा चाहिँ यो पनि यहाँ पनि फल्ने पाक्ने गर्छ। र यो चाहिँ एकदमै ठुल्ठुलो हुन्छ। र यहाँनिर चाहिँ अझै धेरै राम्रो लाग्यो मलाई चाहिँ, किनभने यो बाटोको दुईतिर नै वरतिर परतिर बिचमा बाटो मजाले फुलेको रहेछ यो ठाउँमा चाहिँ। यो झन् अझै धेरै राम्रो लाग्यो। र उतापट्टि चाहिँ घाम पनि अब डुब्न लागिसकेको छ, रात पनि पर्न लाग्यो अब। यसरी बाटोको दुईतर्फै फुलहरू देख्न सकिन्छ अहिले। र पर पर सानोतिनो डाँडाकाँडाहरू, साना साना डाँडाकाँडाहरू हामी देख्न सक्छौँ। नेपालको जस्तो धेरै ठुलो नभए पनि साना साना किसिमको डाँडाकाँडाहरू रहेको छ। र धेरै जसो चाहिँ कोरियामा चाहिँ समतल भाग नै धेरै छ र केही मात्रामा चाहिँ डाँडाकाँडाहरू पनि रहेको छ।
र यहाँनिर चाहिँ एउटा सानो सानो बस्ने ठाउँ पार्क जस्तो पनि छ। र यतापट्टि चाहिँ यो टोइलेट पनि बनाइदिएको छ यो बाटोमा। यहाँनिर वाजाङसिल भनेर लेखेको छ टोइलेट। र हामी यहाँनिर बस्न पनि मिल्छ यो चौतारो जस्तो। यतापट्टि फुलहरू चाहिँ अब धेरै नै छ। यो परसम्म यो बाटो यो अब धेरै परसम्म पनि देख्न सक्छौँ, परैसम्म छ। ल आजको लागि चाहिँ अब भिडियो यति नै। जो जतिले अन्तिमसम्म भिडियो हेरिदिनु भयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र अब बाँकी कुनै अरू कुनै भिडियोमा हामी फेरि भेट्नेछौँ। आजको लागि चाहिँ यति नै।